नेपालमा कुनै समय स्वदेशी उद्योगले उत्पादन गरेका टायरमा मोटरहरू गुड्थे। गोरखकाली रबर उद्योग बन्द गरिएपछि ती दृश्य सधैँका लागि बन्द भए। चुरोट यस्तो उद्योग हो जुन कहीँ पनि कहिले पनि बन्द हुन नपर्ने हो, तर जनकपुर चुरोट कारखाना नियोजित ढङ्गले बन्द गरियो। बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी, हेटौडा कपडा उद्योग आदि रहस्यमय ढङ्गबाट बन्द गरिए। यस्ता 7वटा उद्योग फेरि चलाउन सकिन्छ कि भनेर नयाँ सरकारले ती उद्योगहरूको विस्तृत लेखा परीक्षण र मूल्याङ्कन सुरु गरेको छ। नेपालबाट जनकपुर चुरोट कारखाना बन्द भएपछि चुरोटमा लगभग एक छत्र राज सूर्य नेपाल प्रणालीको छ। यो कम्पनीमा 59% हिस्सा आइटिसी लिमिटेड भारतको छ, 39% हिस्सा नेपाली र केही संस्थागत लगानीकर्ताको छ, 2% सेयर ब्रिटिस अमेरिकन टोबाको लिमिटेडको छ। जुन उत्पादनले जनताको स्वास्थ्य बिगार्ने बाहेक अरू केही काम गर्दैन भने त्यस्तो काम गर्ने जिम्मेवारी पनि विदेशी कम्पनीलाई दिने हो त? रोचक के छ भने सूर्य टोबाकोले चुरोट बेच्छ, नाफा विदेश पुर्याउँछ, तर सुर्ती चाहिँ नेपाली किसानको होइन, भारतबाटै आयात गर्छ। नेपालमा त चुरोट एसेम्बल मात्रै हुन्छ। नेपालमा चुरोट बेच्दा फाइदा भारतलाई, भारतीय किसानलाई अनि नेपालीलाई चाहिँ के त? जवाफ हो नेपालीलाई क्यान्सर र हार्ट अट्याक। अब नेपालीलाई यसै क्यान्सर उसै क्यान्सर हुने हो भने यो काम नेपाल आफैले गरे हुन्न र? सरकारले पहिलो चरणमा 7 उद्योग फेरि चलाउन सकिन्छ कि भनेर अध्ययन सुरु गरेको छ। उद्योग पुनः सञ्चालन गर्नु अघि ती उद्योग बन्द चाहिँ किन भए भनेर बुझ्न जरुरी छ। धेरैजसो उद्योग पञ्चायतकालमा खुले, त्यही बेलादेखि घाटामा जान थालेका थिए। अहिले पनि धेरै उद्योग घाटामै सञ्चालन भइरहेका छन्। घाटामा जानुको पहिलो कारण हो मन्त्रीको दबावमा दलका कार्यकर्तालाई उद्योगको कर्मचारी बनाएर पठाउने अनि अलि ठुलो कार्यकर्तालाई उद्योगको हाकिम बनाएर पठाउने विकृति। यही विकृतिका कारण काङ्ग्रेस एमालेको पालामा धेरैजसो उद्योग धराशायी भए। दलका कार्यकर्ता मजदुर कर्मचारी भएर उद्योगमा पसेपछि तिनले काम होइन, दलीय ट्रेड युनियन खोलेर राजनीति मात्रै गर्थे। हाकिम भएर गएकाहरूले आफ्नो लगानी उठाउन भ्रष्टाचार गर्थे। काम गर्ने ठाउँमा राजनीति गरेपछि हुने भनेको बर्बादी नै हो। त्यही भयो। डुब्न चाहिँ नडुबेको, तर सरकारी अनुदान नहुने हो भने तेस्रो महिनादेखि कर्मचारीलाई तलब दिन नसक्ने अवस्थाको एउटा सरकारी संस्थाको उदाहरण दिन्छु, त्यो हो नेपाल टेलिभिजन। धेरैलाई थाहा नहुन पनि सक्छ, तर अहिले सार्वजनिक सेवा प्रसारण संस्था अन्तर्गत एनटिभीका 6वटा च्यानल सञ्चालनमा छन्। ती हुन् NTV, NTV plus, NTV news, NTV Kohalpur, NTV Itahari र एनटिभी वर्ल्ड। यी 6 टेलिभिजनमा 500-700 कर्मचारी छन्। धेरैजसो त आवश्यकताको आधारमा होइन, नेताको दबावका कारण भर्ती गरिएका कार्यकर्ता पत्रकार छन्। 6-6वटा च्यानल सरकारी संस्थाले चलाउँछ, तर त्यहाँ जनताको आवाज होइन। प्रधानमन्त्रीले के गरे, मन्त्रीहरूले कहाँ रिबन काटे, राष्ट्रपतिले कुन पर्वमा कस्तो सन्देश दिए भन्ने बाहेक अरू समाचार हुँदैनन्। जनताको आवाज हामी उठाउँछौँ, तर जनताले तिरेको करबाट चल्ने मिडियाले जय जयकार चाहिँ सरकारको मात्रै गर्छ, जनताको आवाज त्यहाँ सुनिँदैन। पहिलो प्रश्न सरकारलाई 6-6वटा टेलिभिजन च्यानल किन चाहिएको? दोस्रो प्रश्न, त्यहाँ कार्यकर्ता पत्रकार पालिदिनु पर्ने बाध्यता के हो? तेस्रो प्रश्न, सरकारी अनुदान लिने च्यानलले किन जनताका समस्यामा रिपोर्टिङ गर्दैनन् त? यही हालत रेडियो नेपाल, गोरखापत्र संस्थान र राष्ट्रिय समाचार समितिमा पनि छ। नयाँ सरकारले सरकारी विज्ञापन सरकारी गोरखापत्रमा मात्रै छाप्नुपर्ने नियम लगायो। यो नियमका कारण 12 पेज छापिँदै आएको गोरखापत्र अहिले 36 पृष्ठमा छापिन थालेको छ। अब यसबाट गोरखापत्र संस्थानलाई होइन, त्यहाँ कार्यरत कार्यकर्ता पत्रकारलाई राहत भएको छ। गोरखापत्र संस्थानबाट प्रकाशित हुने युवा मञ्च, मुना जस्ता म्यागजिन कुनै बेला सर्वाधिक बिक्री हुनेमा पर्थे, तर आज युवा मञ्च र मुनाको कुनै प्रभाव छैन, किनभने त्यहाँ राइट म्यान राइट प्लेस भन्ने कुनै स्थिति छैन। सबै राजनीतिका आधारमा जिम्मेवारी निर्धारण हुँदै आएको छ। यही हालत अधिकांश सरकारी उद्योगहरूमा छ। यी र यस्ता तथ्य नबुझी बन्द भएका उद्योग खोलियो भने भविष्यमा के हुन्छ त? यसको सरल जवाफ हो, फेरि पनि सरकारी लगानी डुब्न सक्छ। अहिलेको सरकारले सरकारी लगानी नडुबोस् भन्नका लागि पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरिरहेको छ। यो मोडलले पनि ठोस काम गर्छ भन्ने चाहिँ लाग्दैन, किनभने नेपालमा धेरै निजी उद्योग पनि डुबेका छन्। यहाँ पत्ता लगाउनु पर्ने एउटा मात्रै कुरा के हो भने नेपालमा खुलेका उद्योग आखिर डुब्छन् चाहिँ किन त? यो प्रश्नको सालाखाला जवाब पत्ता लगाउन खास विज्ञ भइरहनु पनि पर्दैन, किनभने हामी भारत र चीन जस्तो लार्ज स्केलमा वस्तु उत्पादन गर्ने मुलुकको बीचमा छौँ। भारत चीनले नेपालको तुलनामा जेसुकै पनि धेरै सस्तोमा उत्पादन गरिदिन्छन्। उदाहरणका लागि चुरोट सल्काउन बढी उपयोगी हुने ग्यास लाइटर नेपाली बजारमा खुद्रामै 15 देखि 25 रुपैयाँमा पाइन्छ। यसको थोक मूल्य 7 देखि 15 रुपैयाँ हो। यही लाइटर नेपालमा उत्पादन गर्ने हो भने एउटैलाई 100 रुपैयाँ माथि पर्न सक्छ। जुन लाइटर नेपालकै थोक बजारमा 15 रुपैयाँमा पाइन्छ भने यसलाई उत्पादकले कति रुपैयाँमा तयार पार्छ होला त? अर्को उदाहरण हेर्नुहोस्, भारतको युपी, बिहार र मध्य प्रदेशमा अहिले आलुको मूल्य प्रति केजी भारू 5 रुपैयाँदेखि 8 रुपैयाँसम्म छ।
भारु 5 अर्थात् नेहरू 8 रुपैयाँ, 8 रुपैयाँमा भारतमा 1 केजी आलु पाइन्छ भने यसको सिधा असर नेपाली किसानलाई पर्छ कि पर्दैन त? पाँचखालका किसान अहिले आलुले भाउ नपाएको भनेर तनावमा छन्। त्यहाँ थोकमा 9 रुपैयाँमै 1 किलो आलु पाइन्छ। हामीले उत्पादन गरे भन्दा धेरै सस्तोमा विदेशीले उत्पादन गरेका वस्तु निर्वाध नेपाल प्रवेश गरेपछि यहाँको उद्योग बन्द त हुन्छन्, तर पनि राष्ट्रिय उद्योगलाई संरक्षण गर्ने नीति लिने हो भने सरकारी वा स्वदेशी उद्योग जोगिन सक्छन्। यसका लागि सरकारले आवश्यक नीति बनाउनुपर्छ। स्वदेशी वस्तु प्रयोग गर्ने नागरिकलाई आदर्श नागरिकका रूपमा सम्मान गर्ने, स्वदेशी कच्चा पदार्थ, स्वदेशी उत्पादनलाई सबै प्रकारका करबाट मुक्ति दिने हो भने नेपालमा पनि उद्योग चल्न सक्छन्। अहिले नेपालमा एउटा पनि टायर उद्योग छैन। उद्योग नै नभएपछि त्यहाँबाट कुनै कर आउने कुरा पनि भएन। अब यसै आम्दानी शून्य, उसै आम्दानी शून्य भइरहेको अवस्थामा कसैले उद्योग खोल्छु, किसानसँग रबर किन्छु, 1-2 हजारलाई भए पनि रोजगारी दिन्छु भन्छ भने सरकारले गरिखा भन्न किन नसक्ने त? आयात प्रतिस्थापन गर्ने उद्योगलाई सरकारले सबै प्रकारका करबाट मुक्ति दिनुपर्छ। यसो गर्दा कम्तीमा केही मान्छे रोजगार हुन्छन्, कच्चा पदार्थ बिक्री गर्ने किसानहरूले पनि काम पाउँछन्, स्वदेशी बिजुलीको खपत बढ्छ, आर्थिक क्षेत्र चलायमान हुन्छ, व्यापार घाटा कम हुन्छ भने यो काम गर्ने कि नगर्ने त?